ललितपुरको जावलाखेलमा 32 हात अग्लो 9 तले मच्छिन्द्रनाथको रथको चारै दिशाबाट हजारौं दर्शकको उपस्थितिमा आइतबार बहुमूल्य नवरत्न जडित भोटो देखाइयो। मच्छिन्द्रनाथका पुजारी पानेजुहरूको जिम्मामा रहेको कपडाको थैलीमा सिलबन्दी गरी राखिएको भोटो निकालेर गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्यले भोटो देखाउनु भएको हो। राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन छ।
सबभन्दा पहिला लाछाप खोलेर भगवानलाई दर्शन गराइयो भोटोको। त्यसपछि फ्रन्ट साइडमा भिआइपीहरूलाई र चार सुरबाट क्रमशः दायाँपट्टि घुम्दै चारै सुरबाट चाहिँ सर्वसाधारणको लागि भोटो प्रदर्शन गराइयो।
लिच्छवी कालमा कर्कटनागकी श्रीमतीको आँखामा रोग लागेको र कसैले पनि निको पार्न नसकेको अवस्थामा एक किसानले उपचार गरिदिएपछि कर्कटनाग खुसी भई किसानलाई बहुमूल्य भोटो उपहार दिएको किंवदन्ती छ। उक्त भोटो चोरी भएको तथा भूतले लगाएको देखेपछि किसान र भूतबीच भएको विवाद सुल्झाउने जिम्मा मच्छिन्द्रनाथ कहाँ पुर्याइयो। त्यसपछि हरेक वर्ष मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन भोटो कसको हो भनी देखाउन थालिएको संस्कृतिविदहरूको भनाइ छ।
नागलोकबाट आएको भोटो यो चोरी भएको र नाग र भूतको चाहिँ विवादले गर्दाखेरिमा तानातान हुँदाखेरिमा यो भोटो राजाले चाहिँ अब जसले दशी प्रमाण लिएर आएपछि आएका बखत चाहिँ यो भोटो उसैलाई दिने भनेर मच्छिन्द्रनाथको जिम्मा लगाएको र त्यो बेलादेखि दशी प्रमाणसहित कोही कसैको हो भने लिन आउनु भनेर हामीले यो भोटो प्रदर्शन गर्ने प्रचलन सदियौँदेखि चलिआएको छ।
भोटो जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल सहित प्रधानमन्त्री, मन्त्री, सांसद तथा उच्च पदस्थ अधिकारीसँगै नागरिकहरूको ठूलो सङ्ख्यामा उपस्थिति थियो। वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको रथजात्रा हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन पुलचोकबाट रथ तानेपछि सुरु हुन्छ। मुलुककै लामो समयसम्म मनाइने यो जात्रा यसपालि वैशाख 29 गते सुरु भएकोमा रथलाई मङ्गलबजार, सुन्धारा, प्रागपोखरी हुँदै लगनखेल पुर्याइएको थियो। तर शुक्ल अस्त परेका कारण लम्बिएको थियो। रथलाई 4 दिन अघि जावलाखेल पुर्याइएको हो। मच्छिन्द्रनाथको भोटो दर्शन गर्नाले सुख शान्ति मिल्ने विश्वास छ।
अब परिवारै आएको हामी। अब यो जात्रा हेरेपछि सबै परिवारलाई राम्रो हुन्छ, सुख शान्ति मिल्छ भनेको भएर हामी आएको हो।
मुलुककै छुट्टै पहिचान बोकेको ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथलाई विश्व सामु चिनाउन र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न ललितपुर महानगरपालिका लागि परेको छ र 20 भन्दा बढी देशका राजदूतहरूले जात्राको पहिलो दिन अवलोकन समेत गरिसकेका छन्। भोटो जात्रा सम्पन्न भएसँगै मूल देवतालाई बुङमती लगिएको थियो र जात्रा सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विनोद कोजुका साथ नारायण किलम्बु, ललितपुर।